हेलो, नमस्ते सबैजनालाई। आज म त्रिभुवन विश्वविद्यालयको बीए प्रथम वर्षको अनिवार्य अङ्ग्रेजी compulsory English paper first reading and writing in इङ्ग्लिसको प्रश्नपत्र तयार गर्ने महत्त्वपूर्ण मार्गनिर्देशिका क्वेसन सेटिङ गाइडलाइन्स बारे विस्तृत रूपमा कुरा गर्नेछु। यसले तपाईलाई परीक्षाको ढाँचा र तयारीमा धेरै सहयोग गर्नेछ। अब लेभलमा हामीले यहाँ बीए देखिरहेका छौँ। लेभल बीए रहेको छ, लेभल बीए। त्यस्तै गरेर इयर फर्स्ट भनेर देखाएको छ, इयर फर्स्ट। त्यस्तै गरेर यहाँ subject compulsory English paper first भनेर देखाएको छ, पेपर फर्स्ट देख्न सक्नुहुन्छ। कोर्सको टाइटल रहेको छ reading and writing in English, reading and writing in English हामी यहाँ देख्न सक्छौँ, reading and writing in English. त्यस्तै गरेर कोर्स कोड नम्बर रहेको छ ENGL 401 यसको कोड नम्बर रहेको छ। त्यसै गरी यस प्रश्नपत्रको 3 घन्टा समय रहेको छ। उत्तीर्णाङ्क 70 छ भने, पूर्णाङ्क 70 छ भने सरी उत्तीर्णाङ्क 28 रहेको छ, 28 मा चाहिँ पास रहनेछ। यसको प्रश्नपत्र सेटिङमा मुख्य गरी दुई प्रकारका प्रश्नपत्र रहेका छन्। एउटा लङ क्वेसन र अर्को क्वेसन फ्रम रिडिङ। दुई प्रकारका क्वेसन रहेका छन्। अब लामो उत्तर आउने जुन प्रश्न छ, लामो उत्तर आउने प्रश्नमा long answer question कुल 30 अङ्कको रहनेछ। यस खण्डमा तपाईले 3वटा प्रश्न मध्ये कुनै दुईवटाको उत्तर दिनुपर्ने छ। प्रत्येक प्रश्न 15 अङ्कको हुनेछ। प्रत्येक प्रश्न 15 अङ्कको हुनेछ। यसमा 3वटा प्रश्नमध्ये कुनै दुईवटा छानेर गर्नुपर्ने हुन्छ। अब यो खण्डमा प्रश्न नम्बर 1 मा सोध्न सकिने प्याटर्न्स अफ कलेज राइटिङ भन्ने बुक्सबाट, प्याटर्न अफ कलेज राइटिङ बुक्सबाट प्रश्न सोध्न सकिनेछ। यो प्रश्न पाठ्यपुस्तक बाहिरको तर यसैमा आधारित लेखनका विद्या वा कहिलेकाहीँ राइटिङ वर्कसपमा आधारित रहेर यसबाट क्वेसन सोध्न सकिनेछ क्वेसन नम्बर 1 बाट। त्यस्तै गरेर प्रश्न नम्बर 2मा यहाँनिर हामी देख्न सक्छौँ। प्रश्न नम्बर 2, यो पाठसँग अन्तर्क्रिया गर्ने तहहरू, 4 levels of interacting with the text, टेक्स्टको प्रयोग गरेर हामीले यो क्वेसनको उत्तर लेख्न सक्छौँ। यो प्रश्न तोकिएका पुस्तकहरू बाहिरको पाठमा 4 तहको अन्तर्क्रिया अन्तर्गत शाब्दिक, व्याख्यात्मक, समालोचनात्मक, सृजनात्मक लागू गर्ने बारेमा यो प्रश्न सोधिनेछ। त्यसै गरेर प्रश्न नम्बर 3 मा हेर्ने हो भने प्रश्न नम्बर 3 मा पठन र लेखनका मार्गनिर्देशिका युक्ति, heuristic of reading and writing from patterns of college writing भनेर दिएको छ। यो प्रश्न प्याटर्न्स अफ कलेज राइटिङमा दिएका पढाइ र लेखाइका युक्तिहरूसँग आधारित भएर, जस्तै ब्रेन स्टर्मिङ, आउटलाइनिङ, ड्राफ्टिङ आदिसँग सम्बन्धित भएर प्रश्न सोध्न सकिनेछ यो नम्बरमा। अब यस्तै गरेर लङ क्वेसन्स फ्रम रिडिङ, पठन सम्बन्धी प्रश्नहरू भनेर भन्छ। यसमा कुल 40 अङ्कको रहनेछ। यसमा सोध्न सकिने प्रश्नहरू भनेको 40वटा रहनेछ। पाँचवटा प्रश्नहरूमध्ये कुनै चारवटा हामीले छानेर गर्नुपर्ने हुन्छ, जसको एउटा प्रश्नको मार्किङ भनेको 10 अङ्कको रहनेछ। 10 अङ्कको 10 अङ्कको चारवटा प्रश्न गरेर 40 मार्क्सको यसबाट आउनेछ। अब क्वेसन नम्बर 4मा, प्रश्न नम्बर 4मा हामीलाई के भन्छ भने नोट मेकिङ, टिप्पणी बनाउने भनेर भन्छ। टिप्पणी बनाउनु पर्ने हुन्छ। दिएको कुनै पनि प्यासेजलाई पढेर त्यसको आधारमा हामीले टिप्पणी, नोट मेकिङ गर्नुपर्ने हुन्छ। यो प्रश्न फ्लेक्स गोल्डन टेल्स वा अन्य बाहिरी पाठ्यांशबाट दिइने गद्यांश, रिडिङ प्यासेज दिएको हुन्छ। त्यसलाई पढेर त्यसबाट हामीले टिप्पणी अथवा नोट बनाउनु पर्ने हुन्छ। यो प्रश्न नम्बर 4मा हामीले मुख्यतया यसमा हामीले टिप्पणी बनाउनु पर्ने हुन्छ, नोट तयार गर्नुपर्ने हुन्छ। प्यासेजको आधारमा प्यासेज पढेर त्यसबाट नोट तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 5मा हेर्ने हो भने यसमा क्वेसन नम्बर 5 यो बोध प्रश्न, कम्प्रिहेन्सन प्यासेज भनेर भन्छ। यसमा पाठ्यक्रम बाहिरको एउटा बोध गद्यांश, कम्प्रिहेन्सिभ प्यासेज दिएको हुन्छ। यसमा पाँचवटा प्रश्नहरू समावेश हुनेछन्, जसको उत्तर पुरा दिनुपर्ने छ। यो प्रश्न अनिवार्य रूपमा विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्ने हुन्छ। प्यासेज दिएको हुन्छ, त्यसलाई राम्ररी पढेर अनि त्यसबाट सोधिएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। यो प्रश्न अनिवार्य रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 6मा हामी देख्न सक्छौँ। यसमा मुख्य गरी कलेज लेखनको ढाँचाबाट प्रश्न तयार गरिएको हुन्छ। Patterns of college writing analytical यस प्रश्नलाई तीन भागमा विभाजन गरिएको हुन्छ। नम्बर एक शाब्दिक लिटरल भनेर भन्छ। लिटरल प्रश्न नम्बर 1, एकवटा प्रश्न 2 अङ्कका लागि मात्र रहेको हुन्छ। लिटरलबाट 2 अङ्कको आउँछ। त्यसै गरेर प्रश्न नम्बर 2 अन्तर्गत उद्देश्य र पाठक, पर्पोज एन्ड अडियन्स, पर्पोज एन्ड अडियन्सबाट यो सम्बन्धी एउटा प्रश्न 4 अङ्कको लागि आउने गर्छ। र त्यसै गरी तेस्रोमा स्टाइल क्वेसन भनेर भन्छ, शैली सम्बन्धी प्रश्न, यो एउटा प्रश्न आउँछ जसको अङ्कभार 4 रहेको हुन्छ। यसै गरी प्रश्न नम्बर 7मा, प्रश्न नम्बर 7 अन्तर्गत मध्यम लम्बाइ को प्रश्न सोधिन्छ। मिडियम लेन्थ क्वेसन भनेर भन्छ यसलाई। यो प्रश्न कि त प्याटर्न्स अफ कलेज राइटिङ वा फ्ल्याक्स गोल्डेन टेल्स मध्ये कुनै एकबाट आंशिक रूपमा पार्ट वाइज दिइनेछ। अब यसै गरी प्रश्न नम्बर 8मा, प्रश्न नम्बर 8मा 8 अन्तर्गत शब्दावली वा व्याकरण भनेर भन्छ, भोकाबुलेरी अर ग्रामर र लेखनका वस्तुहरू, writing related items, writing related to writing, राइटिङसँग related आइटमहरू रहन्छ। यसमा शब्दावली अर्थ वा वाक्यमा प्रयोग वा लेखनसँग सम्बन्धित अन्य वस्तुहरू 7वटा दिइने छन्, जसमध्ये कुनै 5वटाको उत्तर दिनुपर्ने हुन्छ। 5वटाको उत्तर दिनुपर्ने हुन्छ। यसरी जम्मा जम्मी लङ क्वेसन एन्सर र रिडिङ क्वेसन एन्सर गरेर दुई खण्डमा बिए फर्स्ट इयर कम्पलसरी इङ्ग्लिसको प्रश्नहरू तय गरिएको छ। अब अन्तिममा यसको मूल्याङ्कनको कुराहरू राखेको छ। आन्तरिक मूल्याङ्कन इन्टर्नल इभ्यालुएसन कुल जम्मा 30 अङ्क भार राखिएको छ। तपाईको 30 अङ्कको आन्तरिक मूल्याङ्कन निम्न कुराहरूमा डिपेन्ड हुने गर्छ। नम्बर 1, उपस्थिति र सहभागिता हुनुपर्छ। उपस्थिति र सहभागिता। त्यसपछि दोस्रोमा परियोजना, उपस्थिति र सहभागिताबाट 5 अङ्क प्राप्त गर्नेछ। प्रोजेक्ट परियोजना, प्रस्तुति, पोर्टफोलियोबाट 5 अङ्कको प्राप्त गर्नेछ, 5 अङ्क प्राप्त हुनेछ। मध्यावधि मिड टर्म परीक्षा, मध्यावधि अथवा मिड टर्म परीक्षाबाट 10 अङ्क प्राप्त हुनेछ र अन्तिम अवधि इन्ड टर्म परीक्षाबाट 10 अङ्क गरेर जम्मा जम्मी 30 अङ्कको प्रश्न यो 30 अङ्क आन्तरिक मूल्याङ्कनबाट प्राप्त गर्न सकिनेछ। अब यसको तयारीका लागि मुख्य बुँदाहरू विद्यार्थी भाइबहिनीहरूले तयारी गर्दा के कुरामा ध्यान दिने, की टेक वेज फर प्रिप्यारेसन भनेर भन्छ। यसमा प्याटर्न्स अफ कलेज राइटिङमा विशेष ध्यान दिनुहोस्, किनकि यसले लामो उत्तर, मध्यम उत्तर र वस्तुगत प्रश्नहरूमा ठुलो हिस्सा ओगटेको छ। त्यसैगरी कम्प्रिहेन्सन र नोट मेकिङको अभ्यास अनिवार्य गर्नुहोस्, किनकि कम्प्रिहेन्सन अनिवार्य प्रश्न हो र दुवैमा राम्रो अङ्क ल्याउन सकिन्छ। लेखनका विद्या र पाठसँग अन्तर्क्रिया गर्ने चार तह, 4 levels of interacting with the टेक्स्टलाई राम्रोसँग बुझ्नुहोस्, त्यसको तयारी गर्नुहोस्। आन्तरिक मूल्याङ्कनका 30 अङ्कलाई पनि गम्भीरतापूर्वक लिनुहोस्। नियमित उपस्थिति, प्रस्तुति र मिड टर्म एन्ड इन्ड टर्ममा ध्यान दिनुहोस्। यो जानकारी तपाईहरू सबैको लागि उपयोगी रह्यो होला भन्ने आशा छ। तपाईको परीक्षाको तयारी सफल होस् भन्ने कामनाका साथ बिदा हुन्छु। धन्यवाद।